अब यो कार्यक्रम यो खास गरेर यो 14औं महाधिवेशनकै यो चाहिँ क्रममा सिलसिलामा यो कार्यक्रम आयोजना भएको चाहिँ छ। र म खास गरेर यो चाहिँ जुन यो 14औं महाधिवेशनमा यो वडा लेभलदेखि जो क्षेत्रीय प्रतिनिधिदेखि लिएर सबै नवनिर्वाचित पार्टीको चाहिँ सङ्गठनलाई आउने दिनहरूमा नेतृत्व प्रदान गर्नुको लागि विश्वासको मत आम वर्कर्सहरूको चाहिँ लिएर चाहिँ निर्वाचित हुनुभएकाहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र आउँदो दिनहरूमा यो पार्टीलाई यो चाहिँ जुन तपाईँहरूको आफ्नो चाहिँ कार्यक्षेत्र अनुरूप पार्टीलाई चाहिँ विधिसम्मत र नियमसम्मत तवरले अगाडि बढाउने काममा तपाईँहरूले चाहिँ सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रम यो खास गरेर अब यो 14औं महाधिवेशनकै क्रममा पनि भएको र जिल्ला कार्य समितिले, काठमाडौँ जिल्ला कार्य समितिले आज यो चाहिँ हाम्रो चाहिँ जुन कार्यक्रममा उपस्थित हुनुभएका अधिकांश यो जो उपस्थित हुनुहुन्छ तपाईँहरू सबैले यो हामी चाहिँ एउटा काठमाडौँ नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला सङ्गठनका परिवारका सदस्यहरू हौँ। हामीहरू सबै एउटै परिवारको सदस्य भएको कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ भनौँ न यो काठमाडौँको नेपाली कङ्ग्रेसको चाहिँ सङ्गठनलाई कसरी चाहिँ आउने दिनहरूमा चाहिँ अगाडि बढाउने भन्ने क्रममा त्यो जिम्मेदारी चाहिँ हामी सबैले चाहिँ बोक्नुपर्छ भन्ने कुरामा सबैले चाहिँ ध्यान दिनुपर्छ भन्ने लागेको छ। अब यो भूमिका भन्ने कुरा कस्तो हो भन्दाखेरि कोही भनौँ न अब चाहिँ नगरमा होला, कोही वडामा होला, कोही बुथमा होला, कोही चाहिँ क्षेत्रमा होला, कोही चाहिँ जिल्लामा होला, कोही प्रदेशमा होला, कोही केन्द्रमा होला, तर सबै मिलेर चाहिँ हामीहरूले यो काठमाडौँ भनेपछि नेपालको राजधानी हो नि त। यो नेपालको राजधानी मात्रै नभइकन यो त के हो भन्दाखेरि नेपालको राजनीतिलाई कुन मार्गतर्फ चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि एउटा चाहिँ भनौँ न राष्ट्रिय राजनीतिलाई एउटा चाहिँ दिशाबोध गर्न सक्ने क्षमता भएको यो जिल्ला पनि भएको कारणले गर्दाखेरि यो महत्त्वलाई चाहिँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो राजधानीको बारेमा, देशको राजधानीको बारेमा काठमाडौँका यो चाहिँ जुन पार्टीका तमाम यो चाहिँ के छ भन्दाखेरि वर्कर्सहरूले यो राजधानीको काठमाडौँको चाहिँ महत्त्व हामी सबैले चाहिँ बुझ्नु पर्यो भन्ने कुरा म तपाईँहरूले फेरि पनि मैले चाहिँ यो भनिरहेको छु। कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस त राजनीतिक पार्टी हो नि त। अब राजनीतिक पार्टी भएकै कारणले गर्दाखेरि अहिले जे जति भइरहेको छ यो चाहिँ के छ भन्दाखेरि 13औं महाधिवेशनपछि काङ्ग्रेसको यो आम जनताको नजरमा, रायमा, मूल्याङ्कनमा के कस्तो छ भन्ने कुरा त गएको निर्वाचनबाट त देखाइसकेको छ नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि प्रथम संविधान सभाबाट यो चाहिँ भनौँ न त्यो संविधान सभामा बनावट कस्तो थियो त भन्दाखेरि कम्युनिस्टहरूकै बाहुल्य थियो नि त। माओवादीदेखि लिएर एमाले सबै तत्कालीन कम्युनिस्ट पार्टीहरूको प्रतिनिधित्व बढी थियो। र उहाँहरूले नि के भयो भन्दाखेरि पालै पालो यो चाहिँ चार चारजना चाहिँ प्रधानमन्त्री चाहिँ बने कम्युनिस्टका नेताहरू, तर के संविधान जारी गर्न सक्यो त? आखिरमा त संविधान जारी गर्नलाई त दोस्रो संविधान सभापछि काङ्ग्रेसकै नेतृत्वमा, म अझ चाहिँ त्यसमा चाहिँ किन मैले चाहिँ यो जोड दिन लाग्छु भन्दाखेरि हाम्रो चाहिँ 12औं महाधिवेशन भइसकेको थियो र चाहिँ निर्वाचित पार्टी सभापति सुशील कोइरालाजीको नेतृत्वमा संविधान त जारी भएको हो नि त।
र तपाईँहरूलाई याद दिलाउन चाहन्छु, 12औं महाधिवेशनमा सुशील कोइरालाजी पार्टी सभापति र म चाहिँ के हो भन्दाखेरि तपाईँहरूकै यो चाहिँ के हो भन्दाखेरि समर्थनबाट र देशभरिकै वर्कर्सहरूको चाहिँ समर्थन, महाधिवेशनको प्रतिनिधिको समर्थनबाट काङ्ग्रेसको विधान संशोधन भइसकेको र त्यसमा अब चाहिँ पहिला त यो महामन्त्री भन्ने केन्द्र महामन्त्री पनि पार्टी सभापतिले नै मनोनित गर्थ्यो, तर 12औं महाधिवेशनमा आउँदाखेरि विधान संशोधन भएर होइन अब एकजनालाई चाहिँ निर्वाचित गर्ने, एकजना मनोनित गर्ने केन्द्र कार्य समितिबाट भनेर चाहिँ विधान संशोधन भयो। र म चाहिँ के हो भन्दाखेरि सुशील कोइरालाजी पार्टी सभापति, म निर्वाचित महामन्त्री भएको थिएँ। र त्यही बेलामा मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि सुशील कोइरालाजीको नेतृत्वमा म महामन्त्री भएको बेलामा हामीहरूले चाहिँ दोस्रो संविधान सभामा यो चाहिँ जुन निर्वाचनमा जाँदाखेरि सकिएसम्म मैले भने म यो चाहिँ के हो भन्दाखेरि टिकट डिस्ट्रिब्युसनमा यो चाहिँ के छ भन्दाखेरि तेरो मेरो नभनिकन राम्रो चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ टिकट डिस्ट्रिब्युसन गरेकै कारणले गर्दाखेरि लार्जेस्ट पार्टीको रूपमा त हामीले इमर्ज गरायौँ नि त। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ जो जिम्मेदार पाएका, जसले चाहिँ जिम्मेदारी लिइरहेको छ, नेतृत्वको चाहिँ एटिट्युडमा पनि भर पर्ने भएको कारणले गर्दाखेरि निर्वाचनहरूको चाहिँ रिजल्ट त्यसमा चाहिँ निर्भर हुने र डेमोक्रेटिक पार्टी भनेपछि त यो डेमोक्रेटिक यो चाहिँ प्रोसेस भन्छौँ नि हामी, प्रक्रियाहरू, विधि नियमलाई त हामीले चाहिँ ख्याल गर्नु पर्यो नि त। अब विधानले भन्छ सिफारिसलाई पनि आधार मान्नुपर्छ जिल्ला क्षेत्रको सबैको वडाको। अब चाहिँ त्यो चाहिँ अब विधानमा चाहिँ छ, तर चाहिँ अब नेतृत्वमा बस्ने जिम्मेवार वहन गर्नेहरूले चाहिँ त्यसलाई पालना गरेन भने त राम्रो हुँदैन नि त, रिजल्ट पनि त राम्रो हुँदैन नि। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि आउँदो दिनहरूमा यो 14औं महाधिवेशन नेपालको यो चाहिँ जुन हामीले चाहिँ भनौँ न काङ्ग्रेसको नेतृत्वमा जारी गरेको चाहिँ जुन संविधान हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन हो, त्यो संविधानलाई चाहिँ संस्थागत गर्नको लागि यो चाहिँ अत्यन्तै यो चाहिँ महत्त्वपूर्ण समय चाहिँ भएको कारणले गर्दाखेरि पनि यो जसरी प्रथम संविधान सभामा कम्युनिस्टहरूलाई जिम्मा पायो, म्यान्डेट पायो, जारी नगरिकन संविधान सभा भङ्ग गर्यो, तर अब दोस्रोमा चाहिँ काङ्ग्रेसले चाहिँ जारी गर्यो, कम्युनिस्टले गर्न नसकेको काम, तर चाहिँ त्यसलाई चाहिँ संस्थागत गर्नको लागि भोट माग्न जाँदाखेरि फेरि चाहिँ कम्युनिस्टहरूलाई नै झन्डै 2/3 बहुमत चाहिँ दियो। म्यान्डेट किन दियो? म्यान्डेट किन दियो? मैले भने नि कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेर देखाउने, अनि त्यो नयाँ संविधानलाई संस्थागत गर्नको लागि हामीले चाहिँ फेरि चाहिँ म्यान्डेट दियो भन्दाखेरि काङ्ग्रेसलाई किन दिएन त? काङ्ग्रेसमा त केही कमजोरी त होला नि त। मैले भने नि यो के छ भन्दाखेरि कुनै व्यक्ति विशेष नेतालाई मात्रै या चाहिँ यो चाहिँ पार्टीभित्रका केही नेताहरूलाई मात्रै हामीले चाहिँ इङ्गित गर्ने होइन। जेनरली चाहिँ के हो भन्दाखेरि चुनाव हार्दाखेरि त काङ्ग्रेस हार्छ नि, या व्यक्ति हार्ने हो, नेता हार्ने हो, काङ्ग्रेस हार्छ। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ अब चाहिँ जिताउनुको लागि यो तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेस जस्तो यो चाहिँ प्रजातन्त्र ल्याउनमा, यो चाहिँ लोकतन्त्र ल्याउनमा, गणतन्त्र स्थापना गर्नमा नेतृत्वदायी भूमिका खेलेको यो पार्टी, हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू, हाम्रो चाहिँ बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेता र चाहिँ त्यसपछि यो पार्टीको चाहिँ नेतृत्व सम्हाल्ने नेतागणहरूलाई हामीले चाहिँ सम्झना गर्नुपर्छ। र चाहिँ जिम्मेदारी के हो भन्दाखेरि यो चाहिँ बाँकी भएको कामलाई चाहिँ पुरा गर्नुको लागि यो 14औं महाधिवेशन यो निर्णायक, यो चाहिँ नेतृत्व जो आउँछ त्यसमा चाहिँ निर्भर गर्ने भएको कारणले गर्दाखेरि पनि यो दोस्रो संविधान सभाबाट जारी गरेको संविधानलाई त्यसलाई चाहिँ संस्थागत गराउनको लागि यो चाहिँ नेकपाले चाहिँ पायो, जिम्मेदारी पायो, झन्डै 2/3 बहुमत, तर उहाँहरूले चाहिँ गर्न सक्नु भएन। अब गर्ने भनेको काम के हो भन्दाखेरि यो सङ्घीयतालाई, लोकतन्त्रलाई, गणतन्त्रलाई र समावेशितालाई संस्थागत गर्नुको लागि यो सङ्घीय कानुनहरू चाहिँ बनाएर प्रान्तीय र चाहिँ स्थानीय यो चाहिँ जुन सरकारहरूलाई चाहिँ दिनुपर्ने अधिकारहरू सुम्पिएर यो चाहिँ आम यो चाहिँ के छ भन्दाखेरि नेपाली जनतालाई यो चाहिँ सेवा प्रवाह गर्ने सहज हुने गरिकन अब हामीले चाहिँ त्यो जिम्मेदारी चाहिँ वहन गर्नुको लागि त्यो जिम्मेदारी वहन गर्न सक्ने क्षमता भएको यो चाहिँ के छ भन्दाखेरि लिडर्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ छानेर चाहिँ पठाउनु पर्यो। र मैले यो खास गरेर के जोड दिन्छु भन्दाखेरि अब आउने दिन भनेको त पिपलले चाहिँ भोट दिने भनेको के हो त भन्दा ब्याकग्राउन्ड पनि हेर्छ, हिस्ट्री पनि हेर्छ र चाहिँ त्यति मात्र होइन, मैले भने नि संविधान सभाबाट दोस्रो संविधान सभाबाट हामीले जारी गर्ने काङ्ग्रेसले, तर भोट त दिएन नि त फेरि, किन त? एउटा कुरा कस्तो हो भन्दाखेरि मैले भने यो मलाई चाहिँ लागेको हो है, हुन त अब चाहिँ नेताजीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरू पनि स्वयं तपाईँहरूले पनि विश्लेषण त गर्ने क्षमता त सबैको छ नि त। मलाई के लाग्यो भन्दाखेरि नि अब काङ्ग्रेस जस्तो चाहिँ यत्रो चाहिँ इतिहास बोकेको, त्यत्रो ठुल्ठुलो नेताहरूले चाहिँ नेतृत्व प्रदान गरेको पार्टी, यो इतिहास मात्रै राम्रो भएर चाहिँ नहुने रहेछ कि। संविधान जारी गर्न नसक्यो कम्युनिस्टहरूले, काङ्ग्रेसले गरे, तर फेरि काङ्ग्रेसलाई दिएन, किन त भन्दाखेरि यसमा चाहिँ हेर्ने भनेको चाहिँ कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि मैले भने नि मैले त अनुभवै गरेँ, अब धेरैले चाहिँ अनुभव गर्नुभएको छ। यही काठमाडौँ एकको म यो उदाहरण जहाँ पनि मैले दिने गरेको छु। अब प्रथम र दोस्रोमा चाहिँ त्यत्रो अन्तरालबाट जितेको मान्छे यो चाहिँ संविधान जारी गरेर संस्थागत गर्नलाई भोट माग्न जाँदाखेरि भोट दिँदैन। मतदाताहरू के भन्छ भन्दाखेरि हो कम्युनिस्टहरूले जारी गर्न नसकेको काङ्ग्रेस तिमीहरूले चाहिँ गरेको हो थाहा छ हामीलाई, थाहा भएर के गर्ने, तर अहिलेको यसपटकको भोट भनेको त यो संविधान सभालाई त होइन, संविधान बनाउने काम त गर्यो, त्यसलाई चाहिँ संस्थागत गर्ने भनेको त यो चाहिँ के हो भन्दा विकास निर्माणदेखि लिएर यो चाहिँ अब कुन चाहिँ नेताले चाहिँ गर्न सक्छ, उसको चाहिँ क्षमता के छ त्यो त हामी हेर्छौँ नि भनेर भन्छ। र भन्छ मेरो एक भोटले तिमी यहाँबाट जितेर गयो र त्यही एक भोटले तिमीहरूको चाहिँ बहुमत, यो चाहिँ के हो भन्दाखेरि त्यही सिटले चाहिँ काङ्ग्रेस बहुमत आयो भने को सभापति तिमीहरूको? अब सभापति त अब के छ भन्दा प्रधानमन्त्री को हुन्छ भन्दाखेरि हाम्रो चाहिँ पार्टी सभापति हुन्छ भनेपछि नाक खुम्च्याएर म यो भन्दाखेरि फेरि तपाईँहरूले यो होच्याउनुलाई मैले गरेँ होइन, पब्लिकको नजरमा अब के गर्ने भने इमेज भनेको कुरा यस्तो हुँदो रहेछ। त्यत्रो कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्वमा जारी गरेर देखायो। अब संस्थागत गर्नलाई चाहिँ म्यान्डेट फेरि चाहिँ दिँदैन र भन्छ चाहिँ यो नेता तिमीहरूको चाहिँ ठिक छैन भनेर भन्छ। मैले भने यो खास गरेर फ्युचरलाई हेर्नु पर्यो, हामीहरूले आउने दिनहरू हेर्नु पर्यो, भविष्य हेर्नु पर्यो। त्यो के हो त भन्दाखेरि यदि हामीहरूले आउँदो दिनहरूको चाहिँ चुनौती सामना गर्नुको लागि जनताको हृदय र मन जित्न सकेन भने हामीलाई चाहिँ गाह्रो हुन्छ। र आउने दिन भनेको त के हो भन्दाखेरि जुन यो चाहिँ जुन नेतृत्वले, जुन एउटा चाहिँ टिमले यो पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत तौरले चाहिँ चलाउने र चाहिँ यो राष्ट्रिय मुद्दाहरूमा र चाहिँ प्रान्तीय मुद्दाहरूमा, स्थानीय मुद्दाहरूमा यसलाई चाहिँ के हो भन्दाखेरि ती मुद्दाहरूलाई पहिचान गरेर सम्बोधन गर्न सक्ने एउटा चाहिँ सक्षम प्रभावकारी पार्टीको रूपमा नेपाली काँग्रेसलाई चाहिँ यदि हामीले चाहिँ परिणत गर्न सक्ने त्यो चाहिँ नेतृत्वको टिमलाई चाहिँ यदि हामीले चाहिँ जिम्मा दिएन भने भविष्य चाहिँ मैले भने नि इतिहास हाम्रो राम्रो छ, सबै छ, तर के गर्ने आउँदो दिनहरूमा चाहिँ आम जनतालाई त के छ भन्दाखेरि यो चाहिँ विश्वास गर्न सक्ने, यो चाहिँ भरपर्दो पार्टीको रूपमा चाहिँ परिणत गर्नुको लागि त नेतृत्व पनि त त्यस्तै हुनु पर्यो नि त। मैले भने नि तपाईँहरूले मन परोस् नपरोस्, यो चाहिँ पार्टी सभापति नेताहरू त फेस अफ the party हो नि त। यो चाहिँ पार्टीको चाहिँ अनुहार हो पार्टी सभापति भन्ने कुरा। र पार्टी सभापति भन्नेले चाहिँ के हो भन्दाखेरि जनतालाई पत्यार लाग्दो खालको यो चाहिँ के छ भन्दाखेरि अनुहार लाग्यो भने चाहिँ मत दिन्छ। अब प्रतिकारै लाग्दैन, यो विगतको चाहिँ हेर्छ, हेरेर चाहिँ ठिक छैन, यसले गर्ला कि नगर्ला जस्तो भयो भने चाहिँ भोट दिँदैन। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ के हो भन्दाखेरि आउँदो दिनहरूको चाहिँ यो निर्वाचन केमा निर्भर गर्छ त भन्दाखेरि यो चाहिँ जुन तपाईँहरूले चाहिँ भनौँ न वडाको चाहिँ यो चाहिँ जुन इकाइ सभापतिदेखि लिएर क्षेत्र सभापति, जिल्ला सभापति, यो चाहिँ प्रदेशका सभापतिहरू कस्ता छन् त्यही अनुसार चाहिँ मतदाताहरूले पनि भोट दिन्छ। नेता ठिक हुनु पर्यो। किन भन्दाखेरि यो पोलिटिकल पार्टी त यो चाहिँ जनतालाई सेवा गर्ने चाहिँ क्षेत्र हो नि त। सेवा गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि जसले जनतालाई सहज रूपमा चाहिँ सेवा प्रदान गर्ने खालका व्यक्तित्व भएन पत्याउँछ। यो के छ भन्दाखेरि नेता हुने अनि छरछिमेकलाई पनि दुःख दिने, कम्युनिटीमा चाहिँ राम्रो नहुने त्यस्ता नेताहरूलाई चाहिँ काङ्ग्रेसले चाहिँ लग्यो भने त के समाजले चाहिँ अब भोट दिन्छ? यो समाजले त एउटा चाहिँ स्ट्यान्डर्ड त यो चाहिँ फिक्स गरेको हुन्छ नि त। कस्ता खालका मान्छेहरूलाई चाहिँ राम्रो भन्छ, कस्ता खालका चाहिँ नेतालाई चाहिँ राम्रो भन्छ। चरित्र राम्रो हुनु पर्यो, क्यारेक्टर राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भने न मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन? कुन चाहिँ नेताको के हैसियत थियो भन्ने कुरा सबैले थाहा छ। यो लुकाएर लुकिने कुरा होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आउँदो दिनहरूमा हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन 14औं महाधिवेशनमा म चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा चाहिँ म चाहिँ उठ्न लागेको छु। मैले भने मेरो केही अरू पर्सनल इन्ट्रेस्ट छैन। मैले भने नि म ध्यान दाईलाई देखिरहेको छु। ध्यान दाईलाई देख्दाखेरि म चाहिँ भनौँ न म चाहिँ अब 17 सालपछि यो चाहिँ बुवा चाहिँ बनारसमा एक्जाइलमा बस्दाखेरिको ध्यान दाई पनि त्यहीँ बासँगै हुनुहुन्थ्यो, मैले याद छ। ती दिनहरू म चाहिँ सम्झना म गर्छु। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो डेमोक्रेसी त्यसै आएको छ। यत्रो दुःख कष्ट सहेर यो चाहिँ हाम्रो भनौँ न सिनियर लिडर्सहरूले धेरै दुःख गर्नुपर्छ। जेलमा मैले भने नि एक दिन हामी चाहिँ कोठामा यो कोभिड हुँदाखेरि आइसोलेसनमा बस्न पर्दाखेरि कस्तो हामीलाई चाहिँ निसासिएको हुन्छ। अब हामी चाहिँ जनतालाई राजनीतिक अधिकार दिलाउनुको लागि वर्षौँ वर्ष, एक वर्ष होइन, 2 वर्ष होइन, 19-20 वर्ष यो चाहिँ जेल जीवन बिताएका चाहिँ नेताहरू चाहिँ काङ्ग्रेसमा चाहिँ छन्। र चाहिँ मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि अत्यन्तै मुस्किलले धेरै यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ सेक्रिफाइस गरेर यो चाहिँ आएको डेमोक्रेसीलाई चाहिँ जोगाउनु त पर्यो नि त। काङ्ग्रेस कमजोर भएपछि त के हुँदो रहेछ भन्दाखेरि हामीले त अहिले देखिरहेछौँ नि त। के भयो 13औं महाधिवेशनपछि कम्युनिस्टहरू चाहिँ बढेको मात्रै होइन, कम्युनिस्टहरूले त यो चाहिँ संविधानको विपरीत गएर यो चाहिँ पार्लियामेन्टले चाहिँ दुई दुई पटक चाहिँ विघटन किन गर्यो, त्यो दुस्साहस किन गर्यो त भन्दा काङ्ग्रेस कमजोर भएको बेलामा यही टाइममा हो यसलाई चाहिँ उखाडेर चाहिँ फाल्नुपर्छ भनेर चाहिँ गरेको हो नि त। त्यो कारणले गर्दाखेरि यत्रो हजारौँ यो चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसजनहरूले यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुर्बानी गरेर ल्याएको यो डेमोक्रेसीलाई यो सितिमिति एकजना दुईजनालाई माया गर्ने नाममा डेमोक्रेसी नै जाने गरिकन चाहिँ त्यो चाहिँ अब आउँदो दिनहरूमा चाहिँ तपाईँ हामी सबैले चाहिँ सोच्नु पर्यो। डेमोक्रेसी जोगाउनुको लागि पनि नेपाली कङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशनमा यो चाहिँ ठिक नेतृत्व हरेक निकायमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा सबैले चाहिँ ध्यान दिनु चाहिँ जरुरत छ भन्ने कुरा म विनम्र सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो आउने दिन भनेको के हो त भन्दाखेरि मैले भने अब चाहिँ प्राप्त गरेका अधिकारहरूलाई यो चाहिँ केवल चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन संविधानमा भएका यो चाहिँ मौलिक अधिकारहरूलाई यो चाहिँ मौलिक अधिकारको रूपमा मात्रै सीमित राख्ने, जनताले चाहिँ यो चाहिँ त्यसको चाहिँ एहसासै गर्न नपाउने हो भने त त्यसको महत्त्व के हुन्छ त?
के हुन्छ जनतालाई? त्यो कारणले गर्दाखेरि मैले भने नेपाली कङ्ग्रेस पार्टीले चाहिँ अब आउने दिन भनेको के हो त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ महाधिवेशन सकिना साथै अहिले विधान हाम्रो चाहिँ संशोधन भएको छ। 13औं महाधिवेशनको टाइममा त 13औं महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र चाहिँ विभागहरू गठन भएको हुनुपर्छ भनेर निर्देशितै गरेको थियो। तर अब के भयो त्यसमा चाहिँ म विस्तृत रूपमा त्यसमा टाइम लिन जान्न। तर अब अहिले चाहिँ के छ भन्दाखेरि 14औं महाधिवेशन भएको 6 महिनाभित्र विभागहरू गठन गरेर काम चाहिँ प्रारम्भ गरेको हुनुपर्छ भन्ने चाहिँ छ। मैले भने अब 6 महिना किन रोक्नु, हामी चाहिँ 2 महिनामै चाहिँ सबै विभागहरू गठन गरौँ र चाहिँ के हो भन्दाखेरि यो चाहिँ निर्वाचन सकिन साथै, महाधिवेशन सकिन साथै वर्किङ कमिटी कल गरेर हामीहरूले यो चाहिँ 6743 वटा वडा समितिहरू, 330 यो चाहिँ जुन प्रदेश निर्वाचन समितिहरू छन्, 165 जुन सङ्घ निर्वाचन क्षेत्रहरू छन्, 77 जिल्ला, त्यसपछि आएर 7 प्रदेश र चाहिँ केन्द्रमा चाहिँ के हो भन्दाखेरि सबैलाई परिचालन गर्ने गरिकन मैले भने नि यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ प्रोग्राम के हुन्छ त भन्दा विधानमा पनि भनेकै छ, तर त्यसमा पनि विशेष प्रोग्राम के हो भन्दाखेरि यो 6743वटा जुन वडा समितिहरू छन्, वडा समितिका हरेक वडा समितिको त्यो एरियाभित्र पर्ने त्यहाँका चाहिँ बुद्धिजीवीहरू, त्यहाँका चाहिँ प्राध्यापक, शिक्षक, त्यहाँको चाहिँ नागरिक समाजमा नेतृत्व गरिरहेका, त्यहाँको चाहिँ व्यापारीहरू, उद्योगपतिहरू जो छ तिनीहरू सबैलाई बोलाएर अब आउँदो दिनहरूमा काङ्ग्रेसले चाहिँ के गर्दाखेरि हुन्छ, यो चाहिँ इकोनोमिक क्षेत्रमा के गर्दाखेरि हुन्छ, अर्थतन्त्रलाई चाहिँ डेभलप गर्नलाई के गर्नुपर्छ, शिक्षामा चाहिँ के परिवर्तन ल्याउनुपर्छ पोलिसिजमा, स्वास्थ्यमा चाहिँ के परिवर्तन ल्याउनुपर्छ, कृषिमा चाहिँ नीतिमा चाहिँ के परिवर्तन ल्याउनुपर्छ, यो भएको साधन स्रोतलाई चाहिँ कसरी उपयोग गर्नुपर्छ भनेर हामीले चाहिँ हरेक वार्डको त्यो इन्टरेक्सन प्रोग्राम यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ भनौँ न वर्कसप राखेर त्यसको चाहिँ रिजल्ट रिपोर्ट पेस गरेर त्यो चाहिँ त्यसपछि आएर 753वटै पालिकाहरूमा पनि यो वार्डबाट आएको चाहिँ जुन सिफारिसहरू छन् ती सिफारिसहरूलाई आधार मानेर 753वटा पालिकाहरूभित्र पनि सबै एरियाभित्र बस्ने, जस्तै इक्जाम्पल अब काठमाडौँ महानगरपालिका भनेपछि काठमाडौँ महानगरपालिकाले 32 वडाका यो चाहिँ बुद्धिजीवीहरू, त्यहाँका चाहिँ इन्टेलेक्चुअल्स, त्यहाँको चाहिँ प्रोफेसनल्सहरू, त्यहाँको चाहिँ शिक्षक, प्राध्यापक, अलि समाजमा चाहिँ के हो भन्दाखेरि कन्ट्रिब्युसन गरिसकेका सबैलाई चाहिँ बोलाएर इन्टरेक्सन गरेर हामीले चाहिँ प्रोग्रामहरू हामीले चाहिँ फाइनलाइज गर्नुपर्छ। त्यो 753ले गरिसकेपछि त्यस्तै गरिकन 330, त्यसपछि 165, 77 जिल्ला, 7 प्रदेश र केन्द्रमा चाहिँ विभागमा चाहिँ सम्बन्धित त्यो सिफारिस जहाँ जहाँ आएको छ त्यो चाहिँ कुन विभागमा कुन सिफारिस के पर्छ। जस्तै भनौँ शिक्षालाई चाहिँ अब 12 क्लाससम्म यसलाई चाहिँ के छ भन्दाखेरि निःशुल्क हुन्छ भनेर त भन्छ, तर गुणस्तरीय यो चाहिँ शिक्षा दिनको लागि काङ्ग्रेसले चाहिँ नीतिमा र प्रोग्राममा के ल्याउनुपर्छ भनेर जुन तलदेखि हजारौँको यो चाहिँ जुन यो चाहिँ भनौँ न आइडियाजहरू चाहिँ लागेको त्यो समावेश भएको इन्भल्भ भएकाहरूलाई चाहिँ दिएको चाहिँ सुझावलाई सम्बन्धित विभागले चाहिँ त्यसलाई फाइनलाइज गरेर केन्द्रमा चाहिँ रिपोर्ट दिन्छ। केन्द्रले के गर्छ, यो चाहिँ अब चैत्रमै चुनाव हुने हो भने हाम्रो चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ अब महाधिवेशन भएको यो 1-2 महिनाभित्र चैत्र अगाडि नै हामीले चाहिँ रिपोर्ट एउटा चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको एउटा चाहिँ फाइनल रिपोर्ट, एउटा चाहिँ प्रतिज्ञा पत्र चाहिँ हामीले चाहिँ आम नेपाली जनताको माझमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सार्वजनिकरण हामी गर्छौँ। त्यसमा के हुन्छ भन्दाखेरि आउँदो दिनहरूमा काङ्ग्रेसले अब के गर्छ त भन्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै, संस्थागत गर्दै, अब त्यसपछि आएर आम नेपाली जनताले चाहिँ सबैको हरेक नेपालीको चाहिँ चाहना के छ भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने त चाहना छ नि त। हरेकको जीवन र जीविकोपार्जन सहज हुने यो चाहिँ अब त्यो प्रोग्रामहरूलाई चाहिँ भनौँ न त्यो चाहिँ जुन मान्छेहरूको चाहिँ चाहना छ, जुन कल्पना छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि काङ्ग्रेसले के गर्छ त भन्दाखेरि यो चाहिँ तल ग्रासरुट लेभलदेखि लिएर केन्द्रसम्म सबैलाई चाहिँ पार्टिसिपेट गराएर यो चाहिँ जुन एउटा चाहिँ योजना हामी चाहिँ बनाउँछौँ त्यो चाहिँ हामी चाहिँ दिन्छौँ।
र त्यसमा मैले भने नि, जसरी यो अधिकार दिलाउनुमा, जनतालाई अधिकार दिलाउनुमा काङ्ग्रेसले चाहिँ लामो सङ्घर्ष चाहिँ गर्यो र नेतृत्वदायी भूमिका निर्वाह गर्यो। अब आउँदो दिनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले यो चाहिँ आम नेपाली जनताको जुन चाहना छ, त्यो चाहना भनेको के हो त भन्दाखेरि म यो खास गरेर 46 को जनआन्दोलन सकिसकेपछि 46 सालका चाहिँ सर्वोच्च कमान्डर, यो चाहिँ मास मुभमेन्टका सर्वोच्च कमान्डरले यो चाहिँ हाम्रो चाहिँ शहीद मञ्च, खुला मञ्चबाट दिएको यो चाहिँ जुन अभिव्यक्ति भाषण हो, त्यसलाई चाहिँ म चाहिँ स्मरण गराउन चाहन्छु। त्यो के त भन्दाखेरि राजनीतिक यो चाहिँ क्रान्ति सफल भएको छ, प्राप्त अधिकारहरूलाई चाहिँ जगेर्ना गर्नुको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन उहाँले भन्नुभएको हो, त्यो आर्थिक क्रान्तिको चाहिँ आवश्यकता अहिले पनि त्यत्तिकै सान्दर्भिक भएको हुनाले काङ्ग्रेसको नेतृत्वमा जारी भएको यो जुन नयाँ संविधान छ, त्यो संविधानलाई टिकाउनको लागि पनि, संस्थागत गर्नको लागि पनि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता भएको हुनाले नेपाली कङ्ग्रेसले चाहिँ अब जसरी अधिकार दिलाउनको लागि नेपाली कङ्ग्रेसले लामो यो चाहिँ नेतृत्वदायी भूमिका खेल्यो अधिकार दिलाउनुमा, अब आउँदो दिनहरूमा चाहिँ सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नै लिड गर्छ भन्ने कुरा त्यो चाहिँ सबैलाई एहसास हुने गरिकन हामी भन्छौँ आउँदो दिनहरूमा तपाईँहरूले चाहिँ आउने निर्वाचनहरूमा काङ्ग्रेसलाई विश्वास गर्नुहोस्। हामी चाहिँ ज्येष्ठ नागरिकलाई के गर्छौँ, त्यसपछि आएर बेरोजगारलाई रोजगारमा परिणत गर्नुको लागि हामी के गर्छौँ, यो चाहिँ जुन भनौँ न आधारभूत स्वास्थ्यलाई चाहिँ निःशुल्क दिनको लागि काङ्ग्रेसले यो कार्यक्रम गर्छ र त्यसपछि आएर यो 12 क्लाससम्म एकदम स्तरीय गुणस्तरीय शिक्षा प्रदान गर्नुको लागि काङ्ग्रेसले यो कार्यक्रम ल्याउँछ। काङ्ग्रेसले यो चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ, तर यसको चाहिँ उत्पादकत्व चाहिँ वृद्धि गर्नको लागि, यसमा चाहिँ हरित क्रान्ति ल्याउनुको लागि काङ्ग्रेसले चाहिँ यो हरेक वर्ष हामी समाचारमा पढ्छौँ के त भन्दाखेरि किसानहरूलाई मल चाहिएको बेलामा जहिले पनि मल अभाव। यस्ता कुराहरू त अब हामीले चाहिँ गर्न दिन्नौँ। हामी चाहिँ टाइमले चाहिँ के छ भन्दाखेरि यो चाहिँ कृषिको चाहिँ उत्पादकत्व चाहिँ वृद्धि गर्नको लागि किसानलाई चाहिँ मर्का नहुने गरिकन यो चाहिँ जुन लोन दिनेदेखि लिएर सबै कुराहरू चाहिँ टाइममा हुन्छ भन्ने चाहिँ प्रोग्राम हामी चाहिँ दिन्छौँ। र त्यति मात्रै नभइकन नेपाल यो चाहिँ प्राकृतिक रूपमा हामी चाहिँ के हो भन्दाखेरि अत्यन्तै सौन्दर्य देश मात्र नभइकन साधन स्रोत पनि त्यतिकै भएको हुनाले इकोनोमीलाई अब चाहिँ अपलिफ्ट गर्नको लागि यो अनट्याप्ड रिसोर्सेसहरूलाई यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुडिसियसली भन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एन्भाइरोमेन्टली सस्टेनेबल हुने गरिकन इकोनोमीलाई चाहिँ लिफ्ट गर्नुको लागि, हाम्रो चाहिँ अर्थतन्त्रलाई चाहिँ उचाइमा लग्नुको लागि भएका साधन स्रोतहरू यो चाहिँ नेचुरल रिसोर्सेसहरू चाहिँ हामी चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ डेभलप गर्छौँ भन्ने प्रोग्रामहरू पनि हामीले चाहिँ दिन्छौँ। यो चाहिँ मैले भने क्लिन, यो चाहिँ COP26बाट हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू फर्किनु भएको छ। एन्भाइरोमेन्टली पनि के हो भन्दाखेरि अब यो चाहिँ जुन काठमाडौँ महानगर समिति छ, काठमाडौँ महानगर समितिले त काठमाडौँको यो हरेक प्रब्लमलाई चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामी चाहिँ नगरपालिकामा, महानगरपालिकामा यो चाहिँ चैत्रमा चुनाव भएपछि काङ्ग्रेसले चाहिँ के गर्छ भन्ने कुरा सबै चाहिँ तयार चाहिँ गर्नुपर्छ। यो वर्कआउट चाहिँ गर्नु पर्यो। भइहाल्छ नि दाइ, आएपछि गरिहाल्छु नि भन्ने चाहिँ यो अब चाहिँ एडहक बेसिस काङ्ग्रेसले चाहिँ हटाउनु पर्यो। आजकै दिनदेखि नगर समितिले के गर्नु पर्यो भन्दाखेरि बागमती, विष्णुमती हाम्रो चाहिँ मतीहरूको यो चाहिँ जुन दुर्दशा छ त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुको लागि के गर्नुपर्छ? संसारका बेस्ट बेस्ट युनिभर्सिटिजहरूबाट डिग्री प्राप्त गरेर PhD गरेर चाहिँ आएका इन्भाइरोमेन्टलिस्टहरूलाई राखेर कुरा गर्नु पर्यो। यो चाहिँ थ्र्यास आउट गर्न के योजना गर्दाखेरि हुन्छ त? हामीले त देखेका छौँ नि त, इङ्ल्यान्डमा चाहिँ त्यो रिभर टेम्स भन्ने चाहिँ बागमती र विष्णुमती भन्दा कुरूपमा थियो, तर चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ ध्यान पुऱ्यायो, पोलिसिजहरू ठिक गर्यो, टाइम अलि लाग्ला, लगानी लाग्ला, तर चाहिँ स्वच्छ पानी त हुनसक्छ नि। हाम्रो बागमती र विष्णुमती हामीले किन क्लिन गर्न नसक्ने? हाम्रो चाहिँ सभ्यता त्यसमा चाहिँ गाँसिएको छ। यसलाई चाहिँ के हो भन्दाखेरि एन्भाइरोमेन्टली मैले भने यो चाहिँ जुन बागमती विष्णुमती हाम्रो चाहिँ जे जति चाहिँ रिभर सिस्टमहरू छ त्यसलाई चाहिँ के हो भन्दाखेरि इकोलोजिकली चाहिँ साउन्ड हुने गरिकन अब काङ्ग्रेसले के गर्नुपर्छ भन्ने कुरामा यो काठमाडौँ महानगरपालिकाले त्यसमा ध्यान दिनु पर्यो नि। आज हामी सुनिरहेका छौँ इन्डियाको चाहिँ राजधानी दिल्ली चाहिँ के छ भन्दाखेरि अब चाहिँ यो त्यहाँको चाहिँ प्रदूषण लेभल हाई भएको हुनाले स्कुल बन्द, फ्याक्ट्रिजहरू चाहिँ बन्द कति दिनसम्म भएको सुन्छौँ नि। हाम्रो पनि त्यो दुर्दशा दिन नआउला भन्ने छैन। इन्भाइरोमेन्टलाई चाहिँ क्लिन गर्नुको लागि अब के गर्नुपर्छ भन्ने कुरामा त्यसमा पनि अब हामीले चाहिँ यो महानगर समितिले पनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो। यो काठमाडौँ भनेपछि फेरि चाहिँ के छ भन्दाखेरि मन्दिरै मन्दिरको चाहिँ सहर भनेर चाहिँ हामी चिन्छौँ। यो चाहिँ जुन हाम्रो चाहिँ सभ्यता, जुन हाम्रो चाहिँ यो चाहिँ जुन संस्कृति छ, जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो सम्पदाहरू छन्, ती सम्पदाहरूलाई पनि जगेर्ना गर्नुको लागि त्यसलाई चाहिँ के गर्दाखेरि हुन्छ, के गर्नुपर्छ भन्ने कुरामा यो गुठी संस्थाले हेरिहाल्छ नि, यो मन्त्रालयले हेरिहाल्छ नि भनेर चाहिँ हुँदैन। अब चाहिँ हाम्रो चाहिँ खाका हुनु पर्यो। काठमाडौँ महानगरपालिकाले अब चाहिँ महानगर समितिले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ मत दियो भने हामी यो यो गर्छौँ भन्ने कुरा त्यो चाहिँ के हो भन्दाखेरि यो सम्पदाहरू जगेर्ना गर्नुको लागि के गर्छौँ, यो चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ क्लिन गर्नुको लागि के गर्छौँ। काङ्ग्रेसले चाहिँ खालि यो चाहिँ विचार मात्र होइन, वृक्षारोपणहरू चाहिँ यो रिभर ब्याङ्क्सहरूमा सिस्टमेटिकली चाहिँ गरेर चाहिँ देखाउनु पर्यो। काम सानै किन नहोस् गर्नु पर्यो। काठमाडौँको चाहिँ दुःख भनेको चाहिँ यो चाहिँ वेस्ट म्यानेजमेन्टको यो चाहिँ जुन भनौँ न त्यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाले राम्रोसँग म्यानेजमेन्ट नगरेको कारणले गर्दाखेरि सहर आज चाहिँ दुर्गन्धित भइरहेको छ। यो हरेक साल हामी चाहिँ यस्तै चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ त्यो दुर्गन्ध चाहिँ भोग्नुपर्ने। यसलाई के हामीले चाहिँ यो म्यानेजमेन्ट गरेर गर्नु नसकिने कुरा हो र? म्यानेजमेन्ट गर्न सकिन्छ, गर्नु पर्यो। र त्यसको लागि प्रोग्राम्सहरू एक्सपर्ट्सहरूसँग चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ इन्टरेक्ट गरेर चाहिँ योजनाहरू बनाउनु पर्यो। आफूसँग राम्रो योजना, व्यवहारिक योजना छ भने दियौँ, तर चाहिँ एक्सपर्टहरूको पनि राय लिएर। यहाँ एउटा कुरा तपाईँ हामी सबैले, मैले भने यो चाहिँ आम यो चाहिँ जेनरल वर्कर्सदेखि लिएर लिडर्सहरूमा नजानेको कुरा म नेता भएको हुनाले जान्छु भनेर चाहिँ फुर्ती फार्ती नगरे हुन्छ है। अब हुँदैन त्यसो। नजानेको कुरा त हामी चाहिँ जान्दैनौँ, सिक्नु पर्यो नि त, एक्सपर्टहरूबाट भ्यू पोइन्ट लिनु पर्यो। कि नेता हुँदैमा चाहिँ हामीले सबै ज्ञान आउने कहाँबाट आउँछ त्यो? यो चाहिँ के छ भन्दाखेरि स्वीकार गर्न सक्नु पर्यो हामीहरूले। हामीले चाहिँ नजानेको कुरा र एक्सपर्ट्सहरू ल्याएर इन्टरेक्ट गरेर चाहिँ के गर्नुपर्छ सिकेर चाहिँ गर्ने हो। नेता भनेको के हो त भन्दाखेरि आवश्यक यो चाहिँ के छ भन्दा राय सल्लाह पनि लिने र चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने अब यो चाहिँ नेताको रूपमा चाहिँ हुने भएको कार्य गुण हुने भएको हुनाले हरेक राम्रा कामहरू चाहिँ कार्यान्वयन गर्न सक्ने त्यो क्षमता चाहिँ हामीले चाहिँ विकसित गर्नुपर्छ। त्यो वडा लेभलदेखि नै त्यसलाई चाहिँ अब हामीले चाहिँ विकसित गर्दै जानुपर्छ। र मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ पार्टी सभापति भन्ने कुरा रहर गर्दैमा हुँदैन है। मैले त देखेको छु, मैले भने नि म त गिरिजाप्रसाद कोइरालाजी चाहिँ पार्टी सभापति हुँदाखेरि म पार्टी उपसभापति भइसकेको मान्छे हुँ। मैले यो कुरा किन फेरि यहाँ त कस्तो छ भन्दाखेरि नेताको छोरा भएर आएको भनेर भन्छ नि त, र तपाईँहरूले टाउको हल्लाएर अँ अँ भनेर भन्नुहुन्छ। ए मैले भने नि कुनै नेताको छोराहरू होला, अब बाई बर्थ म चाहिँ के हो भन्दा गणेशमान सिंह र मङ्गलादेवी सिंहको चाहिँ छोरा हुँ म। तर त्यो भन्दैमा चाहिँ के हो भन्दाखेरि केही नगरिकन म चाहिँ त्यसै चाहिँ के राजनीतिमा आएको व्यक्ति हुँ र म। मैले भने अनुभव मैले चाहिँ एउटा चाहिँ साधारण वर्करको रूपमा पनि मैले काम गरेको छु, पुलिसको लाठी खाएको छु, थाना गएको छु, हरेक मुभमेन्टमा चाहिँ डेमोक्रेटिक मुभमेन्टमा म चाहिँ जेल गएको छु, सबै गरेको छु। क्राइसिस पर्दाखेरि अडान लिनुपर्ने ठाउँमा मैले लिएको छु, चाहे त्यो पार्टीभित्र होस् या सिस्टम टिकाउनुको लागि किन नहोस्। मैले भने 56 सालमा यो कुरा मैले रिपिट गर्नुपर्छ। यो किन भन्दाखेरि म सबैलाई चाहिँ तपाईँहरूको चाहिँ अलिकति यो मेमोरी लेन भन्छ नि, त्यसलाई चाहिँ अलिकति पछाडि लग्न चाहन्छु। म त्यस बेला चाहिँ काठमाडौँ जिल्लाको जिल्ला सभापति थिएँ। हुन त अहिले पनि म चाहिँ मेरो चाहिँ बिहानदेखि साँझसम्म चाहिँ मेरो चाहिँ टाइम टु टाइम चाहिँ झगडा हुन्छ। मैले भन्छु म जिल्ला सभापतिको उम्मेदवार हुँ, मलाई चाहिँ यो इकाइ इकाइको झगडा यहाँ चाहिँ म कहाँ आउनेलाई, म केन्द्र सभापति हुन लाग्छ जिल्ला सभापति जस्तो गरेर ठान्छ यहाँको, यो त भएन नि भनेर म भन्छु। इकाइ इकाइको झगडा ल्याउँछ, ऊ गर्छ। मैले भने अरे बाबा जिल्ला छ, क्षेत्र छ, जाउँ न भनेर होइन दाइले एकचोटि हेर्नै पर्छ भन्छ। अब म राष्ट्रको चाहिँ नेतृत्व लिनलाई चाहिँ अगाडि बढिरहेको छु। काठमाडौँवालाहरू चाहिँ के भने म चाहिँ जिल्लाको सभापति जस्तो गरेर थालेँ। कुनै जमानामा म जिल्ला सभापति थिएँ हो, तर अहिले त होइन नि त। म त यो चाहिँ नेपाली काँग्रेसको केन्द्रीय सभापतिमा चाहिँ उठ्न लागेको छु। तर मलाई चाहिँ के हो भन्दाखेरि यहीँकैले भन्छ ए जिल्ला सभापति जस्तो ठान्छ। अब सायद मेरो चाहिँ के छ भन्दाखेरि इजी एक्सेस भएको कारणले गर्दाखेरि पनि होला, त्यो आफ्नो ठाउँमा होला, तर सबैले बुझिदिनु पर्यो। मैले भने नि यो खास गरेर यो चाहिँ यो जुन यो 14औं महाधिवेशन अत्यन्तै क्रुसियल छ है। यो मैले आज यो हलमा र हल बाहिर पनि थुप्रै साथीहरू छन्, तपाईँहरू युनाइटेड भयो भने चाहिँ मैले भने नि आउँदो दिनहरूमा यो चाहिँ काठमाडौँको होइन, 77 जिल्ला होइन, देशकै चाहिँ मुहार हामी चाहिँ फेर्न लायक सङ्गठन, प्रभावकारी सङ्गठनको रूपमा यो काँग्रेसलाई हामीले परिणत गर्न सक्छौँ। तर तपाईँहरूले चाहिँ टाइममा डिसिसन गर्दाखेरि ठिक डिसिसन चाहिँ लिनु पर्यो है। भन्यो भने यो हाहामा चाहिँ नलाग्नु होला। हुन त अब के गर्ने, अब हामी जन्मिएकै यहीँ छ, ओलो ओलो कल्चरमा छ, आयो आयो भन्छ, के आयो के आयो आयो, अब यस्तै हो। परिवर्तन चाहियो चाहियो, गर्न सक्ने हो भने थाहा छैन, यस्तो छ नि त। तर मैले भने तपाईँहरू सबैले चाहिँ कसैले के अब चाहिँ फेसबुकमा लेख्ला, केमा लेख्ला, इन्टरभ्युजहरू दिएला, त्यो सत्य तथ्य हो होइन भन्ने त अरे बाबा हामीलाई चाहिँ भगवान्ले चाहिँ जन्म दिँदाखेरि त बुद्धि त दिएको छ नि त, कि विवेक बुद्धि हामीले चाहिँ प्रयोग गर्न सक्दैनौँ, त्यो बिर्सिने, हामीसँग भएको क्षमतालाई हामीले बिर्सिने, अनि अरूले जे जे भन्यो आधारहीन कुराहरूलाई मानेर टाउको हल्लाएर हो नि हो नि भनेर गएर हुन्छ। यो त के छ भने अब डेमोक्रेटिक पार्टी हो, कम्पिटिसन हुन्छ। अब मेरो कम्पिटिटरहरूले चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ अब चाहिँ कमजोरीहरू चाहिँ त्यो गलत पनि त प्रचार गर्छ नि त। त्यो प्रचार गलत प्रचार गरेकोमा गलत छ छैन भने त हेर्ने कसले, मैले हेर्ने हो, तपाईँहरूले हेर्नु पर्यो नि त। हेर्नु पर्यो कि परेन? मैले भने नि यो चाहिँ के हो भन्दाखेरि मैले भने पार्टीलाई विधि र नियममा चलाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ 56 सालमा पनि यो चाहिँ पोखराको महाधिवेशनको तिथिमिति तोक्यो। महाधिवेशनको 10औं महाधिवेशनको तिथिमिति तोकिसकेपछि केन्द्र कार्य समितिको बैठक बसेर 16 जिल्ला कार्य समिति भङ्ग गर्यो। अब भङ्ग गरेकोमा काठमाडौँ जिल्ला पनि भङ्ग भयो, म जिल्ला सभापति थिएँ। अनि मैले भने अरे बाबा डेमोक्रेटिक पार्टी भनेर बन्ने, महाधिवेशनको तिथिमिति तोक्ने, अनि केन्द्र कार्य समितिले चाहिँ के हो भन्दाखेरि 16 16वटा जिल्ला कार्य समितिलाई भङ्ग गर्न पाइन्छ। यो त डेमोक्रेटिक पार्टीभित्रको चाहिँ अनडेमोक्रेटिक एक्सर्साइज भयो, विधि र नियमअनुसार त चलेन नि। महाधिवेशन भनेको त फ्री एन्ड फेयर हुनु पर्यो नि त। जसरी हामी चाहिँ हरेक निर्वाचन, स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन, सङ्घीय निर्वाचन चाहिँ के हो भन्दाखेरि यो निर्वाचन आयोगले फ्री एन्ड फेयर गर्नुपर्छ र आवाज उठाउने, अनि महाधिवेशन हुँदाखेरि महाधिवेशन चाहिँ फ्री एन्ड फेयर हुनु नपर्ने, यसरी प्रभावित गर्न पाइन्छ भनेर मैले अभियान छेडेँ। अभियान महिनौ चल्यो। महिनौ चल्दाखेरि मान्छेहरूले भन्थे ए यो प्रकाश माने के भएको, यो के गर्नु खोजेको यसले भनेर भन्थे। ए केन्द्र कार्य समितिले गरेको निर्णयलाई च्यालेन्ज गरेर हिँड्छ, बडे आफूलाई के ठान्छ यसले भनेर भन्थे। अब ठान्छ कि ठान्दैन भन्ने कुरा त के यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोखराको महाधिवेशनको रिजल्टले चाहिँ देखायो। मैले भने त्यो मेरो त पोलिटिकल क्यारियरमा यो चाहिँ के भन्छ टर्निङ पोइन्ट भन्छ नि, टर्निङ पोइन्ट राम्रैको लागि चाहिँ टर्निङ पोइन्ट भएको रहेछ। नत्र म अहिले पनि जिल्ला सभापति हुन्थ्यो होला, किन भन्दाखेरि यहाँको त एटिच्युड त्यही छ। मैले भने केन्द्र सभापतिमा उठ्न लाग्छु, जिल्लाको चाहिँ प्रब्लमहरू ल्याउँछु, ल्याउनु पर्छ ठिक छ, तर समय पनि त हेर्नु पर्यो नि त, टाइम त धेरै छैन नि त। मैले भने विधि र नियमअनुसार चल्नुपर्छ भने मैले गिरिजाप्रसाद कोइरालाजी पार्टी सभापति हुँदाखेरि त्यो समयको चाहिँ केन्द्र कार्य समितिको विधि र विधान विपरीत काम गरेको हुनाले मैले त अभियान त छेडेको हुँ नि त। त्यसको रिवार्ड मैले के पाएँ? पोखराको महाधिवेशनमा म उठ्न गएँ, यो केन्द्र सदस्यहरू 18 जना मात्रै यो चाहिँ फ्री कम्पिटिसनबाट इलेक्सनमा चाहिँ आउने थियो, त्यसमा म गएँ। म त राष्ट्रिय राजनीति गरेको व्यक्ति त होइन, म त जाब एउटा कस्तो भन्दाखेरि विद्यार्थी जीवनकालमा नेवी सङ्घको काठमाडौँ जिल्लाको सभापति एट the most, केन्द्रको लागि अवसर पाएको थिएँ, मैले म जान्नु, म जिल्लामै बस्छु भनेर जिल्लामा बसेको मान्छे, पछि आएर चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति भएर बसेको मान्छे, पोखरामा गएर मलाई चाहिँ थर्ड हाइएस्ट भोट किन दियो त? काङ्ग्रेसको चाहिँ के हो भन्दाखेरि मैले भने नि तपाईँहरूलाई लाग्ला, यो अहिले पनि अधिवेशन त भइरहेछ नि त ठाउँ ठाउँको, अब बाँकी भएको त प्रोसेसमा छौँ। ए म फलानासँग मिल्छ, फलाना चालै पाउँदैन भनेर चाहिँ जुन हामी चाहिँ त्यो आफू आउनलाई गर्छौँ नि, त्यस्तो गरेर राम्रो हुँदैन है। यो चाहिँ के हो भन्दाखेरि कुन पदको लागि कसको हैसियत पुगेको छ त्यो पनि हेर्नु पर्यो। यो भन्दाखेरि फेरि तपाईँहरूले नभन्नुहोस् ए यो प्रकाश मानले त हामीले चाहिँ आउने दिन्न भनेर नभन्नु होला। मैले भने Nepali Congress party political party हो, पोलिटिकल पार्टी भएको हुनाले राजनीतिक न्याय पहिले चाहिँ के हो भन्दाखेरि आफ्नो कार्यकर्तालाई नेताहरूलाई पनि त दिनु पर्यो नि, नेताहरूले पनि कार्यकर्तालाई राजनीतिक न्याय दिनुपर्छ। पार्टीभित्र अन्याय हुने अनि चाहिँ के छ भने पार्टीले चाहिँ समाजलाई के न्याय दिन सक्छ, क्वेसन गर्दैन। पोलिटिकल जस्टिस हुनु पर्यो है, मैले भनिरहेको छु। जसरी हामी इकोनोमिक जस्टिस, सोसियल जस्टिस भनेर गराउँछौँ, पोलिटिकल जस्टिस पनि पार्टीभित्र हुनु पर्यो, राजनीतिक न्याय त हुनु पर्यो नि त। यो जसरी चाहिँ यो चाहिँ महाधिवेशन जुन रूपमा गइरहेको छ यो त अचम्म छ भने मैले भने नि, अब मैले चाहिँ अब 17 साल अगाडिको महाधिवेशन त मैले चाहिँ देखेको छैन होइन, म त अब जन्मेकै 12 साल, मैले भने नि यहाँ त कस्तो चलन छ भन्दाखेरि अब मभन्दा यङ जेनेरेसन हुन्छ, 7 सालको क्रान्ति उसैले भाग लिए जस्तो गरेर पनि गफ गर्नेहरू छन् यहाँ नेता। अब के गर्ने भने मैले भने 46 पछिको त 8औँ 9औँ होइन 10औँ 11औँ त पार्टी स्प्लिट भयो त दुईटा भयो, 12औँ युनिफाइड भएपछि 12औँ 13औँ त हामीले अनुभव गरेका छौँ नि त। महाधिवेशन अब 14औँ कस्तो हो भन्दाखेरि अब ती त नि अब जहाँ गए पनि चाहिँ सोच्छ महाधिवेशन त हुन्छ भनेर भन्छ। अब जनतामा चाहिँ वर्कर्सहरूमै चाहिँ पत्यार छैन, अब 5 पटक त चेन्ज गरेपछि फेरि चेन्ज नहोला भने के छ भनेर भन्छ। तर अब हिजो वर्किङ कमिटीले चाहिँ जुन अब अहिले चाहिँ यो प्रदेश प्रदेशदेखि लिएर सबैको चाहिँ जुन गरेको छ त्यसले अलि ढुक्क गरेको जस्तो छ, किनभने अहिले त बाध्यता छ, नत्र अप्पर हाउसमा चाहिँ के हो भन्दाखेरि दल दर्ता खारिज भयो भने त भाग त लिन पाउँदैन कुनै पनि निर्वाचनमा। अब बाध्य भएर चाहिँ के हो भन्दाखेरि महाधिवेशन त हुन लागेको छ, ढिलो त अब कति ढिलो भयो भने के कुरा गर्ने भने गऱ्यो भने चाहिँ भन्छ फेरि नेताहरूलाई खुइलाउँछ यो प्रकाशमा, काङ्ग्रेसले चाहिँ कमजोरीहरू सब भन्छ बाहिर, अनि त्यसै नराम्रो हुन्छ भनेर भन्छ। अब गर्नेहरूले चाहिँ गर्नु नहुने काम गर्ने, अनि त्यसमा चाहिँ करेक्सन गर्नु पर्यो भनेर आवाज उठाउँदाखेरि मैले नेताहरूलाई खुइलाएको हुन्छ। गर्नु नहुने काम गरेको बेलामा किन ती नेताहरूलाई चाहिँ वार्न गरेन नि त? यी अघि भर्खर गगनजीले भन्नुभयो नि त, हरेक वर्किङ कमिटीमा मैले भने विधि र नियम विपरीत काम भएकोमा कसैले साहस नगर्दाखेरि पार्टी सभापतिको अगाडि मै उभिएर चाहिँ मैले कुरा गर्ने मैले राखेको छु। म चाहिँ प्रचार प्रसारमा अलिक कमी छ मेरो, त्यो आफ्नो ठाउँमा छ, किनभने म के भन्छु भने आफ्नो जिम्मेदारी पुरा गरौँ न, थाहा पाइहाल्छ दिन आएपछि हुन्छ भन्ने खालको। तर अहिलेको जमाना के छ भन्दाखेरि अब अहिलेको त के पुरानो पनि त थियो, यो चाहिँ के भन्छ भन्दा बोल्नेको पिथो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको कुरा त यो अहिलेको यो चाहिँ जुन भनौँ न आइटीको यो चाहिँ जुन डिजिटल संसारको चाहिँ जुन रूपमा चाहिँ विकसित भएको छ, यसमा त अझ चाहिँ के हो भन्दाखेरि पहाडलाई तिल गरेर चाहिँ यो चाहिँ इन्टरप्रिटेसन गर्न सकिन्छ, प्रोपोगन्डा गरेर तिललाई चाहिँ के अचिभमेन्ट एकदम पहाडभन्दा माउन्ट एभरेस्टभन्दा माथि अचिभ गरेको पनि अब गर्न सकिन्छ। तर मैले भने यो कुरा के हो भन्दाखेरि समय छँदाखेरि जहिले पनि हामीले चाहिँ प्रेजेन्ट हाम्रो चाहिँ लिडरसिपलाई हामीले चाहिँ वार्न नगरेको होइन। तर अब अहिले त कस्तो हो भन्दाखेरि महाधिवेशनको चाहिँ अब कतिको जिल्ला अधिवेशन सकिसक्यो, वडा अधिवेशन सकिसक्यो, अब पार्टी अफिस जानुको लागि अब केन्द्र कार्य समितिको बैठक अब के छ भन्दाखेरि पार्टी सभापतिको घरमा चाहिँ राख्छ। हिजो मैले बोलेँ कार्यालयमा चाहिँ राख्नु पर्यो नि वर्किङ कमिटी भनेर। भवन के काम यो चाहिँ के छ भन्दाखेरि बुढानीलकण्ठमा हामीले नदेखेको होला भने उहाँको त्यहाँ घर बन्नु अगाडि नै बुढानीलकण्ठ भगवान्लाई हामी चाहिँ त्यहाँ प्रार्थना गर्न जान्थ्यौँ नि त। अनि चाहिँ त्यहाँ के छ भन्दाखेरि 100 कति दिन चाहिँ नागिसक्यो।
यो चाहिँ रौतहट जिल्लाको चाहिँ साथीहरू धरना बसेको बसे, के दसैँ के तिहार के छठ बसेको छिरीमा चाहिँ बसेको बसै छ। अब मैले भने कि अरे बाबा किन यो बेकारमा चाहिँ यो गर्छौ? केन्द्र कार्य समितिले त निर्णय गरिसकेको हो सर्वसम्मतबाट। जुन जिल्लाको जुन क्षेत्रको वडाको जुन जहाँ प्रब्लम छ विधि र नियमअनुसार चाहिँ सम्बोधन गर्न प्रयास गरौँ। यो एक्टिभ मेम्बरसिपमा विवाद भयो भने होइन भने चाहिँ समय चाहिँ बित्न थालेपछि स्थगनमा राखौँ र पुरानैबाट गरौँ भनेर त सर्वसम्मतबाट पारित गरेको छ नि। अब यहाँ चाहिँ के छ भने अरू पार्टीबाट प्रवेश गरेको नाममा, समायोजनको नाममा अब चाहिँ यो चाहिँ निर्वाचन अधिकृत खटिसकेको छ। भोटर लिस्टमा चाहिँ के हो भन्दाखेरि समायोजनको लिस्ट एउटा छ, समायोजनको लिस्टमा चाहिँ नभएका नामहरू राखेर सही मान्छेहरूलाई फ्यालेर अब चाहिँ पर्सादेखि लिएर यो चाहिँ विशेष गरेर 2 नम्बर प्रदेशमा त्यस्तो भइरहेछ। अरे बाबा के गर्ने? हाम्रै पार्टी सभापतिज्यूको गृह जिल्लामा उहाँले के गर्नुभयो, के राम्रो भएको छ? तपाईँहरूले सुनिराख्नु भएको छ नि त, त्यहाँको जिल्ला सभापतिले चाहिँ के के यो चाहिँ के के भयो भन्ने कुरा, यो चाहिँ के सङ्गठन पकड गरेर विधि नियम पुरा नगरिकन पुलिसको घेरामा म सत्तामा छु भन्दैमा यो चाहिँ के छ भने पुलिसको घेरामा राखेर यो चाहिँ निर्वाचनै अधिवेशनै नभएकोलाई अधिवेशन भएको घोषणा गर्दैमा हुन्छ। यसरी गरेर चाहिँ पार्टीलाई राम्रो भएको छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि जुन जिल्लाको चाहिँ बाँकी छ त्यसमा चाहिँ यो बेकारमा चाहिँ के हो भन्दाखेरि डिसिसन भइसकेको कार्यान्वयन गर्नलाई पनि यहाँ चाहिँ के छ भन्दाखेरि त्यसमा हेरफेर गरिरहेको छ। यसले त पार्टीलाई राम्रो गर्दैन नि त। Democratic party free and fair हुनु पर्यो नि अधिवेशन। अब यो भन्दाखेरि के भन्छ भने पार्टीलाई खुइलाउन थाल्यो प्रकाश मानले, के गरेको यो भनेर भन्छ। अब गर्नु हुने काम गरिसक्यो, करेक्सन गर भनेर भन्दाखेरि ए यो त के छ पार्टीलाई बदनाम गरेर हिँड्छ भनेर भन्छ। यसरी पनि कहीँ चल्छ? मैले भने विधि र नियमअनुसार चाहिँ चल्नु पर्यो है पार्टी। 56 सालदेखि त्योभन्दा अगाडि पनि हुँ र त्यसपछि आएर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि शाही आयोग गठन गर्दाखेरि मैले भने संवैधानिक राजतन्त्रले त संविधानको परिधिभित्र बसेर चाहिँ काम गर्न सक्नुपर्छ। यो शाही आयोग यो असंवैधानिक छ, किन मैले कोअपरेट गर्ने भनेर मैले अडान लिएको तपाईँहरूलाई सम्झना छ कि छैन? कति साथीहरू त मलाई पहरा गर्नमा मलाई चाहिँ एक्लै राखिरहेको थियो, कति दिन त कसैलाई भेट्न दिएन। पछि चाहिँ के हो भन्दाखेरि भेट्न चाहिँ दियो, तर अलग राखिरहेको थियो एक्लै सोलिटरी कन्फाइनमेन्टमा। सर्वोच्चले चाहिँ 10.5-11 महिनापछि यो असंवैधानिकै छ यो आयोग भनेपछि न मलाई चाहिँ राति 12 बजे चाहिँ छोडेको कुरा म स्मरण गराउन चाहन्छु। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि नेताहरूको वर्कर्सहरूको टेस्ट भनेको त क्राइसिसको टाइममा हो। मान्छेहरू थर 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 काम थिए, मलाई फोन गरेर ल्याउँथे, बेकारमा किन उ गर्छौ, तिमीले केही उ गरेको छैन, किन को बयान देऊ भनेर भन्थे। तर मैले एज अ वर्कर अनडेमोक्रेटिक ऊ भएको छ, म चाहिँ मान्दैन, जेसुकै होस् भनेर त म गएको हुँ नि त। मैले यो कुरा किन भनिरहेको छु भने अरे बाबा के गर्ने, मेमोरी सर्ट छ, अझ त्यसमा पनि काङ्ग्रेसको अब काठमाडौँको हाम्रो वर्कर्सहरूको चाहिँ झन् मेमोरी सर्ट, काठमाडौँको चाहिँ जतिसुकै गरे पनि सानै देख्ने, अरूहरूको ठाउँको चाहिँ ठुलो देख्छ। अब के गर्ने, मेन्टालिटी यस्तो छ हाम्रो, मेन्टालिटीमा पनि चेन्ज ल्याउनु पर्यो। अब त हामीले चाहिँ के हो भन्दाखेरि अनुभव छ, क्षमता छ भने हामी किन अगाडि नबढ्ने? देशको चाहिँ मुहार फेर्नु पर्यो, किन नगर्ने? जनतालाई चाहिँ राहत दिनु पर्यो, बेरोजगारलाई रोजगार दिनु पर्यो, शिक्षामा चाहिँ चेन्ज ल्याउनु पर्यो, कृषिमा चाहिँ क्रान्ति ल्याउनु पर्यो, साधन स्रोतलाई चाहिँ सदुपयोग गरेर अर्थतन्त्रलाई अगाडि चाहिँ बढाउनुको लागि हामी अगाडि किन नसर्ने? त्यसमा अब सबैले चाहिँ ध्यान दिनुहोस्। मैले भने म चाहिँ के हो भन्दाखेरि यो एउटा अभियानमा चाहिँ छु म। अभियान के त भन्दाखेरि सेभ डेमोक्रेसी, डेमोक्रेसी जोगाउनुको लागि काङ्ग्रेस मजबुत हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, सुदृढ हुनुपर्छ। काङ्ग्रेसको राजनीति शुद्धिकरण पनि, प्युरिफिकेसन पनि, प्युरिफाई पनि गर्नु पर्यो काङ्ग्रेसको यो चाहिँ गतिविधिमा वर्कर्सहरूको र लिडर्सहरूको इभ्यालुएसन हुनु पर्यो। र त्यो गर्नुको लागि के हो भन्दाखेरि पार्टी संस्थागत हुनु पर्यो। संस्थागत किन त भन्दाखेरि शुद्धिकरण, सुदृढीकरण र चाहिँ यो विधि र नियम सम्मत तवरले चाहिँ पार्टी चलाउनुको लागि हामीले चाहिँ यो पार्टीलाई यदि हामीले चाहिँ संस्थागत गर्न सकेन भने आउँदो दिनमा हाम्रो चाहिँ पार्टीको यो चाहिँ के हो भन्दाखेरि हामीले त अरू देशको इक्जाम्पल किन ल्याउँ, प्रजा परिषदको चाहिँ इक्जाम्पल लिए पुग्छ, राम्रो हुँदैन है। त्यो कारणले गर्दाखेरि मैले सबैलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू सबैले यो चाहिँ के हो भन्दाखेरि फ्युचर हेर्नुहोस् है सबैले। काङ्ग्रेस रहेन तपाईँ हाम्रो चाहिँ फ्युचर रहन्छ, डेमोक्रेसी रहन्छ। अब यो चाहिँ डेमोक्रेसी बचाउनुको लागि त पार्टी संस्थागत हुनु पर्यो नि त। भइहाल्छ नि, हुन्छ नि भनेर हुँदैन। अब जनताले पत्याउँदैन, ट्रान्सलेट गर्नु पर्यो, कार्यान्वयन गर्न सक्नु पर्यो। गर्न सक्ने चाहिँ के हो भन्दाखेरि लिडर्सहरूलाई चाहिँ तपाईँहरूले अवसर दिनु पर्यो र त्यसमा तपाईँहरू सबैले आउँदो 14औं महाधिवेशनमा बाँकी भएको यो चाहिँ जुन तपाईँहरूको 330 165 को त्यसमा चाहिँ भनौँ न जुन निर्वाचित गर्नुहुन्छ राम्रो नेताहरूलाई चाहिँ गर्नुहोस्, त्यसमा चाहिँ लेखाजोखा मूल्याङ्कन गर्नुहोस्। अब यो चाहिँ के छ भन्दाखेरि उपयुक्त व्यक्तिहरूलाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ ल्याउनु पर्यो। अब त्यसमा अब 10 गते त जिल्लाकै छ, हाम्रो जिल्ला सभापतिज्यूले यत्रो राम्रो काम गर्नुभएको छ, उहाँले चाहिँ अब फेरि एकचोटि अझ राम्रो गर्नुको लागि उहाँलाई नै हामीले चाहिँ दियो भने अझ राम्रो हुने भएको हुनाले यो एटमोस्फियरलाई अझ राम्रो गरौँ भने उहाँको चाहिँ लिडरसिपमा चाहिँ हामीले चाहिँ देखिरहेका छौँ र त्यो कारणले गर्दाखेरि पनि सबैले चाहिँ राम्रोसँग चाहिँ भनौँ न इभ्यालुएसन चाहिँ गरौँ। हामीले चाहिँ मौका पाएको बेलामा इभ्यालुएसन गर्ने टाइममा त यो अधिवेशनको टाइममा हो नि त। यो चाहिँ मास्टरले चाहिँ के पेपर जाँच्दाखेरि मार्क दिन्छ नि, त्यस्तै गरिकन हामीले चाहिँ मार्क दिने भनेको लिडर्सहरूलाई यो अधिवेशनको टाइममा हो। त्यो कारणले गर्दाखेरि ठिक मार्क गर्ने त्यो प्र्याक्टिसमा चाहिँ अगाडि लाग्नुहोस् र अब आउने 14औं महाधिवेशनमा मैले भने हाम्रो चाहिँ यो अभियानलाई सफल पार्नुको लागि तपाईँहरूले चाहिँ पुरा साथ दिने हुनेछ भन्ने विश्वास लिँदै फेरि पनि यो निर्वाचित सबै यो चाहिँ हाम्रो चाहिँ पार्टीका नेतृत्व वर्गलाई यो चाहिँ पार्टीलाई विधि नियमसम्मत तवरले यो चाहिँ संस्थागत रूपमा यो प्राप्त गरेको अधिकारलाई चाहिँ संस्थागत गर्दै आउँदो दिनमा हरेक नेपालीको चाहिँ जुन सम्पन्नताको अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने त्यो क्षमता तपाईँहरूले चाहिँ त्यसमा अभिवृद्धि गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।